नमस्कार दर्शक, यहाँलाई स्वागत छ दैनिकमा र समस्या विषयमा कुरा गर्नका लागि आज पनि हाम्रो साथमा हुनुहुन्छ आयुर्वेदिक विज्ञ, कृषि विज्ञ डाक्टर हिरालाल भुजेल। हिरा सर नमस्कार हजुर।
हजुर नमस्कार हजुर।
निन्द्रा लाग्यो क्या हजुर अहिलेको राजनीतिक परिस्थितिलाई हेरेर?
छैन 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 छैन, मलाई म अब कहाँ निन्द्रा लाग्छ, के के गरौँ न भनिन्छ।
तर अहिलेको राजनीतिकहरू त्यस्तै छ नि त, अहिलेको राजनीतिक परिस्थिति त हेर्दाखेरि
यो राजनीतिलाई ट्यागमा ल्याउनु चाहिँ नेपाली जनताले नै हो क्या हजुर। तर नेपालमा त्यो हुँदैन क्या, त्यो हुँदैन।
त्यो हुँदैन उसो भएदेखि।
अधिकार खोज्नुहोस्, पैसा नखोज्नुहोस्, बुझेर मतदान गर्नुहोस्, नबुझिकन मतदान नगर्नुहोस्, बरु बाख्रा घाँस खान जानुहोस्। मेरो अनुरोध यही।
अब पूर्वदेखि उठाएका हर्क साम्पाङ अब अहिले उहाँ चुनावी समीकरण धेरै दलहरू चुनावी समीकरण गरेर चाहिँ अहिले गइराखेको अवस्था छ। उहाँ एक्लै लड्छु भनेर आइराख्नु भएको अवस्था छ होइन। उहाँको माहौल पनि त्यत्तिकै राम्रो भइराखेको अवस्था छ। हिजो मात्रै निर्वाचन आयोगले पनि समानुपातिको सूची पनि सार्वजनिक गरिसकेको अवस्था छ। हर्क साम्पाङले किन समानुपातिको सूची सार्वजनिक गरेन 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 भन्दाखेरि निर्वाचन आयोगले गरिसकेको अवस्था छ। र उहाँको समानुपातिको सूची हेर्दाखेरि ठिक ठिकै अवस्था हामीले देखियो, हरेक सबै व्यक्तिहरूलाई समेटिएको देखियो, जातिवादी पार्टी भन्थे। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
पहिलो नम्बर कुरा जातिवादीको प्रश्नको जवाब दिउँ है हजुर म।
धेरैले भनिराखेको थिए।
सुन्नु न, केपी शर्मा ओलीको अध्यक्ष भएको चाहिँ पार्टी जातिवादी नहुने, शेरबहादुर देउवाको पार्टी जातिवादी नहुने, प्रचण्डले चलाएको पार्टी जातिवादी नहुने, हर्क साम्पाङले चलाएको पार्टी जातिवादी हुने, यो मेरो विरोध हो होइन।
नहुने तर त्यही भनिराखेका छन्।
म हर्क साम्पाङलाई उसको कमी कमजोरी यहाँ मिडिया मार्फतै म भन्छु होइन। उहाँ पार्टी ठुलो बन्ने क्रममा होइन, त्यहाँ त त्यो त राष्ट्रिय पार्टी त भएको छैन, जनताले अघि भएको छैन।
छैन, अब नयाँ पार्टी छ, नयाँ छ अब।
एउटा मेयरले पार्टी खोल्यो, त्यो पनि आदिवासी जनजातिको छोरोले। म आदिवासी, म चाहिँ आदिवासी होइन है फेरि, र हर्क साम्पाङ भन्ने होइन। हामी चाहिँ के भन्छौँ भने मूलवासी, मूलवासी हुनु पर्यो, आदिवासी होइन।
ए आदिवासी होइन उसो भए।
आदि पनि हुन्छ त हजुर, आदि नै हुन्छ। आदि भनेको त घुमन्ते फिरन्ते मगन्तेलाई भन्छ नि आदि त। आदि कहाँ हो? आदिम कालदेखि बसेकोलाई आदि भन्न खोजिया होला होइन, तर मूलवासी भन्नु पर्यो, मूलवासी भन्नु पर्यो, आदिवासी होइन।
उसो भए पुरा भन्नु पर्यो, पुरा वासी भन्नु पर्यो।
एउटा मूलवासीको छोरो हर्क साम्पाङले चाहिँ तपाईँको म प्रधानमन्त्री बन्छु भनेर आउनु उसको अर्ग्यानिक भाषा हो, अर्ग्यानिक कुरा हो, बुझ्नुभयो। उसलाई केही वास्तवमा भन्नुहुन्छ भने अहिलेको यो अवस्थामा दुधैले नुहाएको मान्छे चाहिँ हर्क साम्पाङ मात्रै हो,
दुधले नुहाएको चाहिँ अरू कोही छैन उसो भए।
बुझ्नुभयो।
रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ किन?
अरू कोही छैन, दुधले नै नुहाएको भनेको अहिलेसम्मको स्थितिमा क्या, त्यो जुन त्यो लेभलको स्थितिमा उसले भन्यो नि, एउटा राईको छोरोले म प्रधानमन्त्री बन्छु भनेर अहिलेसम्म कोही भनेको थिएन। ऊ अशोक राई थिए या कस्ता कस्ता राई थिए, कसैले बोल्नै सकेनन् है।
ए बोल्न सकेनन्।
तर उसले त त्यति पनि भन्यो नि, होला नहोला आफ्नो ठाउँमा हो होइन।
आफ्नो ठाउँमा छ, हिम्मत गर्यो उसो भए।
उसले त्यो एउटा आदिवासीको छोरो भनौँ अब मूलवासीको छोरोले के आदिवासी नभएर मूलवासीको छोरो नै रहेछ त्यो, आदिवासी होइन, मूलवासीको छोरो हर्क साम्पाङलाई मेरो होइन, मैले त अझ पार्टी नै कार्यकर्ता एकता गर्छु भने
ए हर्क साम्पाङसँग तपाईँको पार्टी, तपाईँको कम्युनिस्ट पार्टी।
अब जाने ठाउँ पाइएन होइन, अन्त गए पेलिहाल्छन् होइन बाहुनले। त्यसो भएर हर्क साम्पाङलाई नै अगाडि बढाउँछु भन्ने सोचेको, तर उनले सायद फुर्सद पनि नभएर होला होइन। अब मेरो विचार चाहिँ अब चाहिँ हर्क साम्पाङलाई नै अगाडि बढाउने कि भन्ने पनि पार्टी कमिटीमा पनि छलफल भइराखेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने कि भन्ने छलफल भइराखेको छ। अब कसले लान्छन्? जसले हाम्रो कम्युनिस्ट पार्टी नेपाललाई है मूलवासी भनेर लेखिदिन्छ, समर्थन गर्छ, त्यही जाने। मेरो कुरो के छ
ए उसो भएदेखि अब तपाईँको पार्टीले यो चुनावमा हर्क साम्पाङलाई सपोर्ट गर्छ।
गर्छ, तर यहाँ आएर मसँग घोषणापत्र देखाउनु पर्यो होइन, के के हो त्यो हुनु पर्यो क्या,
उहाँको पार्टीको धारणा, उहाँको पार्टीको एजेन्डा, भिजन के छ त्यो स्पष्ट देखाउनु पर्छ तपाईँलाई।
के हो के हो। पार्टीले त त्यो खोज्छ नि, हाम्रो पनि हामी देखाउँछौँ, हाम्रो चाहिँ यो हो भनेर होइन। पहिल्यै भन्छु, आदिवासी नलेखेर मूलवासी लेख्नु पर्ने पहिल्यै होइन।
पहिले त्यसमा
त्यसमा मान्ने कि नमान्ने होइन, मानेन भने त्यहीँबाट च्याप्टर क्लोज भइहाल्यो, म गर्दै गर्दिनँ होइन। अब यहाँ प्रचण्डले यो पार्टी राजनीति गर्न त बाहुनले भन्दा बाहेक अरूले जान्दैन क्या हजुर।
हो
ल प्रचण्डले नेपालका तामाङ, राई, लिम्बू, मगर सबै मूलवासी हुन् भनेर भाषण उनै गरिसके, बोलिदिनै सके।
बोल्दै नै सक्यो।
मैले त पटक पटक कुरा राखेँ नि, हामी आदिवासी होइनौँ हजुर, आदिवासी तपाईँ हो।
ए भनेपछि प्रचण्डले जे बोल्यो त्यो हुन्छ उसो भए।
प्रचण्डले उनले तामाङ, राई, लिम्बू, मगर, भुजेल सब मूलवासी हुन् भनेर प्रचण्डले भाषणै गरेको रेकर्ड छ हजुर।
भोलि फेरि प्रचण्डले मूलवासी होइन आदिवासी भन्नुभयो भने त्यो पनि मान्नुहुन्छ तपाईँ, स्वीकार्य छ उसमा तपाईँमा?
त्यो मान्दिनँ नि म, त्यो मान्दिनँ नि। मान्ने भए त त्यही पार्टीमा हुन्थेँ नि, म अलग्ग पार्टी बनाउँथेँ, मान्ने भए त त्यही हुन्थ्यो नि म। जब तपाईँले आदिवासी लेखिदिनु भयो नि, आदिमकालदेखि बसेको भनेर झुक्क्याउनु भयो होइन, उता जनजाति पनि लेखिदिनु भयो होइन। अनि त्यो संविधान चाहिँ परापूर्वकालदेखि चलन चल्तीमा चलिआएका चलन चल्तीहरू यथावत रहनेछ भनेपछि त होइन, त्यो यो संविधान त तपाईँ हाम्रो लागि भएन होइन।
भएन।
यसो हुँदा यो संविधान पुनर्लेखन गर्नुपर्छ। आदिवासी जनजाति महासङ्घलाई मूलवासी जनजाति महासङ्घ जसले लेख्छ त्यसको पार्टीमा मेरो एकता हुन्छ।
तपाईँको त्यति चाहिँ लेख्नु पऱ्यो।
हो, त्यो चाहिँ हुनु पर्यो।
उसो भए हर्क साम्पाङले लेख्नु होला त,
उनले लेख्यो भने उनकै जाने,
जसले त्यो लेख्छ उसकोमा जाने।
त्यो लिखित रूपमा चाहियो।
ए काङ्ग्रेसले लेख्यो भने काङ्ग्रेसमा जाने, अरू केही पनि चाहिएन तपाईँलाई, अरू केही एजेन्डा मिल्नु पऱ्यो नि, त्यति मिल्यो भने भयो,
कहाँ जाने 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 त्यो भयो भने भयो, त्यसमै अधिकारहरू पाइन्छ।
पाइन्छ। को अहिलेसम्म दिन्छु भनेर आएका छन् त धेरै पुराना पार्टीहरू खोइ दिएन नि त।
त्यो जस्तो जनजाति महासङ्घमा
जनजाति जस्तै आदिवासी छोड्यौँ तपाईँको भाषा अनुसार भन्ने भनेदेखि मूलवासी होइन सबैको माग पुरा गर्छौँ भनेर आएका छन् त, खोइ अहिलेसम्म पुर्याएन।
हो सबै अनि त्यो कसैले नै पुर्याउँदैन, किनकि हामी चाहिँ एकता छैन। दलित दलितमा एकता छैन, तामाङ तामाङमा एकता छैन, राई राईमा एकता छैन होइन, तपाईँको यो मगर मगरमा एकता छैन होइन। मगर मै ठुलो भन्छ, अर्को अर्कै ठुलो भन्छ, अर्को अर्कै ठुलो भन्छ, झोला बोकेर हिँड्छ, ठेक्का गर्छ, पट्टा गर्छ, पैसा कमाउँछ, अनि उही ठुलो हुन्छ। तपाईँको हामी मूलवासी हो भनेर कसैले एउटा आवाज पनि उठाएन। 52 50 भन्दा माथि चाहिँ सभासद छन्, त्यो सभासद आदिवासी, उनीहरूको आदिवासी जनजातिको सभासद छन्, एउटाले पनि हामी मूलवासी हौँ भनेर आवाज उठाएर संसदमा जाने भयो उठाउनु न के जानेछ?
किन उठाएन त? यो नजानेर।
नेपाली माटो पढेकै छैन, नेपाली माटो के हो भने थाहै छैन होइन, राई भनेको के हो भने थाहै छैन, मगर भनेको के हो थाहै छैन। यो त मगराज सभ्यता थियो होइन, नेवा सभ्यता थियो होइन, तपाईँको तामाङ सभ्यता थियो होइन, त्यो बुझ्नु पर्यो नि त्यो भन्नलाई त।
अब उसो भएदेखि अब यो भन्दै गर्दाखेरि अब चुनाव लागिराखेको अवस्था छ। अब अहिले तत्कालै हेर्ने हो भनेदेखि नेपाली
अहिलेको चुनावमा हामी जो पाए त्यसलाई त्यसरी समर्थन गर्दैनौँ। मैले अभियानमा अस्ति भर्खर उद्घाटन भएको छ, हामी सर्कुलरै जारी गर्छौँ, हामी भन्छौँ हामीलाई मूलवासी लेखिदिनु पर्यो, जसले मूलवासी लेखिदिन्छ त्यसैलाई समर्थन।
तपाईँ एकजनाले सपोर्ट नगरे के गर्नु?
ए तपाईँको
चुनाव भएरै छाड्छ, संसद भएर संसद भवन छिरेर छाड्छन्।
यस्तो नि हजुर, मैले चाहिँ संसदीय व्यवस्थालाई त्यति मान्यता दिन्न।
तपाईँ एकजनाले मानेर के अर्थ भइहाल्यो नि त?
यहाँ लाखौँ लाख छन् हजुर यो संविधान नमान्ने, म चारजना बाहुनले मलाई संविधान म मान्दिनँ नि हजुर, मेरो प्रतिनिधित्व खै त?
नमानेर नमानेर के गर्ने? तपाईँले नमानेर के भयो त? देश चलिराखेको छ, चलाइराखेका छन्,
संविधान नभए देश पनि चलाएछ बेलायतमा होइन, चलिरहेछ।
चलिराखेको छ त, खोइ चलाइराखेका छन्।
तर पहिला तपाईँले विभेदको अन्त्य गर्नुपर्छ। यहाँ जैसीले छोको बाहुनले खाँदैन, छेत्रीले छोको जैसीले खाँदैन, तपाईँको आदि मूलवासीले छोको चाहिँ तपाईँको छेत्रीले खाँदैन होइन।
खाँदैन।
दलितमा त्यस्तै 9-10 वटा क्याटेगोरी छ होइन।
क्याटेगोरी छ, कतिवटा छ त्यहाँ? 9 धेरैवटा छ।
अनि यो नेवारभित्र त झन् 65 थरीको जात छ होइन। म यो कुरालाई मान्यता दिन्न हजुर, हामी सबै समान मानव हौँ होइन, हामी रूपान्तरण हुनुपर्छ, देश समृद्धिको ढोका खोल्नुपर्छ, मेरो अपनत्व हुने संविधान बन्नुपर्छ भन्ने मेरो कुरा हो। चाहे हर्क साम्पाङ हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, मेरो माग यही नै हो, हामीलाई मूलवासी लेखिदिनु पर्यो र अधिकार दिनु पर्यो।
अब उसो माग त्यही नै हो। अब उसो भएदेखि हर्क साम्पाङको चुनावी माहौल त राम्रै छ, उहाँको मत परिणाम कस्तो आउँछ जस्तो लाग्छ यहाँलाई?
सर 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 सुन्नुहोस् है, सुन्नुहोस् है, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँ भए पनि मत भनेको हातैले हाल्नुपर्छ।
माहौल त एकदम राम्रो बनिरहेको छ पूर्व पश्चिममै।
यस्ता माहौल यहाँ कति देखिन्छन् देखिन्छन्, ऊ राष्ट्रिय स्वतन्त्र पार्टी पनि देखिन्छ, अर्को पनि देखिन्छ, अर्को पनि देखिन्छ, हर्क साम्पाङको पनि देखेला, अर्को पनि देखेला। तर यस्ता यी चुनावले केही ख्यासिनेवाला छैन।
अब यहाँले कुरा निकालिहाल्नुभयो। अब बालेन शाहले अब केही दिन पछाडि मात्रै यो 2-3 गते राजीनामा दिँदै हुनुहुन्छ काठमाडौँ महानगरपालिका मेयरबाट, त्यस पछाडिबाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ रासोपामा। अनि उहाँ झापाबाट जो केपी ओलीको क्षेत्रबाट केपी ओलीसँग उहाँ लड्दै हुनुहुन्छ।
हजुरलाई एउटा कुरा भनौँ ल सर,
ल भनिदिनुहोस्।
जो जो जहाँ जहाँबाट लडे पनि है, राष्ट्रिय स्वतन्त्र पार्टी हर्क कसै कसैले काहीँ काहीँबाट चुनाव जित्ने हुन्, सहर बजारको एरियाबाट, गाउँबाट कुनै ठाउँमा पनि कसैले चुनाव जित्दैन।
कसले जित्छ त?
चुनाव जित्ने काङ्ग्रेस, एमाले, माओवादी नै हो।
ए सहरी क्षेत्रबाट मात्रै उसो भएदेखि, तर गाउँ गाउँमा हर्क, गाउँ गाउँमा रवि, गाउँ गाउँमा बालेन भनिराखेको अवस्था छ।
यो युट्युबमा र मिडियामा भएर भएन नि हजुर, उहाँले एउटा प्लान बनाउनु पर्थ्यो होइन।
कस्तो प्लान किन?
विज्ञ सुन्नु न, सुन्नुहोस्, विज्ञ विज्ञ मान्छे राखेर नारा तय गर्नु पर्थ्यो होइन। अहिलेसम्म कसैको नारा एउटा पनि सुन्दिनँ म होइन। अब काङ्ग्रेस, अब यहाँ के हुन्छ थाहा छ, मैले किन यसरी हार्छ भन्ने थाहा छ, तपाईँ लेखेर राख्नुहोस्, हार्छ नै। चुनावमा सहभागी भएको छैन, त्यही एउटा मेयरमा भएको हो होइन, संसदीय चुनावमा भएको छैन।
छैन।
रवि लामिछानेको नि उही ताल हो, हर्क साम्पाङको नि त्यही ताल हो, यिनीहरूसँग पैसा पनि छैन होइन। अब उनीहरूले 35 वर्ष देश लुटेको पैसा छ अरबौँ अरबमा होइन। अब यो चुनावमा खरब खरब पैसा खर्च हुनेवाला छ र रवि लामिछाने लगायत नयाँ पार्टीहरूले चुनाव हार्दैछ, कुरा बुझ्नुहोस्।
ए भनेपछि योभन्दा पहिला चुनावमा करोडौँको खर्च हुन्छ, करोडौँको चुनाव हुन्छ भन्थे, भनेपछि अरबौँ उसो भएदेखि नेताहरूले खर्च गर्छन्।
अहिले अरबमा पुग्छ, खर्च गर्छन्।
तर खर्च कसरी गर्लान्? पैसा त नेताहरूको घर घरमा पैसा त जलेर सकिसकेको छ।
सुन्नुहोस् सुन्नुहोस्, होइन, अहिले चुनाव हार्ने कारण के हो थाहा छ? एमालेको 9 लाख पार्टी सदस्य, काङ्ग्रेसको 8 लाख, माओवादीको 5 लाख, कति लाख भयो?
8 लाख भइसक्यो लगभग लगभग 25-30 हजारको।
17 17 5 कति, 18 19 20 21 22 लाख भयो नि होइन। कोही यताउति भएको होलान् होइन, ल 20 लाख राख्नुहोस् होइन। अब उनीहरूले मत बाँडिसक्यो, जनताले भोटै हालेको छैन है।
ए मत बाँडिसके।
माओवादीलाई यति, नेपाली कम्युनिस्ट पार्टीलाई 65 रे, बुझ्नुभयो, 65, मेरो 65वटा सिट, अनि काङ्ग्रेसलाई 50 रे, अनि एमालेलाई 50 रे, उसलाई चाहिँ 65 रे, कति भयो?
65%, 65, 65 सिट। अनि माओवादी नेपाली कङ्ग्रेस पार्टी चाहिँ किन धेरै?
165 भयो नि। ऊ चाहिँ उसलाई चाहिँ धेरै चाहिने रे होइन। उनीहरूले बाँडेको के, जनताले मात्रै हालेको छैन होइन। अब उनीहरू तिनजना के गर्ने भयो? माओवादी हाल पहिलाको माओवादी, अहिलेको नेपाली, तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, अनि एमाले र चाहिँ तपाईँको काङ्ग्रेस, यो तिनवटा मिल्छ।
तत्कालीन माओवादी कम्युनिस्ट पार्टी।
मिलेपछि के हुने भयो? अनि अहिले चुनाव जित्ने भयो, उसले जित्दैन त।
जित्ने जित्ने भयो।
अनि हर्क पनि गोर्खाली, रविका मान्छे पनि गोर्खाली, गाउँ गाउँमा भन्दैछु, सहर काठमाडौँमा जित्छ, सहर बजारमा है। यदि गाउँ गाउँमा चाहिँ अब त्यो गरिब गरिब मान्छेले त पैसा लिएर भोट दिन्छ नि, जस्तो रसुवामा त्यहाँ काङ्ग्रेसले जित्छ, तपाईँ के गर्नुहुन्छ? कुनै माइकालाले केही नै गर्दैन, एउटा भोटको 20,000 दिएर त्यो कृष्ण आचार्य भनेर भोट किनेको, योभन्दा गएको चुनावमा
गएको चुनावमा।
माओवादीकै मान्छेलाई घर बनाइदिएको हजुर, उनीहरू त ठेकेदार हो नि त। यहाँ चुनाव अब यो कसरी चुनाव जित्छ त? अब सुन्नुहोस् है त, अब यहाँ यो सिरियसली सुन्दै जानुहोस्। देशमा भ्रष्टाचार किन भयो, सुशासन किन भएन, स्वच्छ मान्छे किन आएन भन्ने कुरा सुन्दै जानुहोस् है त। म त 2036 सालदेखि नै तपाईँको मत हालेको मान्छे हो नि होइन।
हो।
अब 36 सालमा बौद्धले जितेको थियो, सूर्यबहादुर थापाले सेना लाएर हेलिकप्टरमै मत हालेर निर्दललाई जितायो, हो कि होइन भन्नुहोस् त?
जिताए।
त्यो अलिक 50-60 काटेको मान्छेलाई थाहा छ नि। अब अहिले सेना लगाएको छ चुनावमा, त्यो पनि 80,000
80,000 भएको जति सबै सेना परिचालन गर्यो भनौँ।
होइन। अब सेना लगाएको छ, त्यो सेना किन लगाएको थाहा छ? काङ्ग्रेसलाई जिताउनु लगाएको।
ए काङ्ग्रेसलाई जिताउनु? ए अब कुरा नगर्नु न यस्तो। सेना लगाउँदैन काङ्ग्रेसले, के सेना सबै काङ्ग्रेसले किन्ने हो त?
भोटै बुथै क्याप्चर गर्छ, कसले सुरक्षा गर्ने हजुर?
एउटा सुरक्षाको लागि पठाएको हो नि त सेना भनेको त। सेनाले
कहाँ सुरक्षा गर्छ सेना?
चुनावमा विभिन्न
अस्ति सिंहदरबार सुरक्षा गर्यो, दरबार हत्याकाण्डमा सुरक्षा गर्यो, सर्वोच्च अदालत गएर सुरक्षा गर्यो सेनाले, कहाँ गर्यो?
गरेको सकेन त, सकेन त।
सकेन, नगरेको सेनाले। ऊ किन जनता मार्छ? सेनाले के मतलब छ? सेना आफ्नो तरिकाले चल्ने हो होइन। सेनालाई, नेपालको सेना भनेको अहिलेसम्म राजनीतिमा नमुछेको, आदेश मात्रै मानेको सेनाले, नेपालको संविधानको त्यसलाई मात्रै मानेको। अहिलेको सेनालाई त तपाईँको नेपाली जनताले सल्युट गर्नुपर्छ अहिलेको
अहिलेको सेनालाई।
होइन। अब अर्को कुरा रह्यो, तपाईँले हर्क साम्पाङ, रवि लामिछाने, अर्को बालेन शाह, कुलमान घिसिङ, यिनीहरू एक ठाउँमा आउनु पर्थ्यो।
बालेन शाह, कुलमान गिरी। अब आएको पनि त फुटिसके यहाँनिर।
होइन। अब होइन, तपाईँको योभन्दा पहिलाकै मेरो योभन्दा करिब करिब एक महिना अगाडिको त गरमागरम थियो नि, त्यो बेलाको अन्तर्वार्ता हेर्नुहोस्, कुलमान घिसिङ रवि लामिछानेको पार्टीमा अट्दै अट्दैन, उही बेलामा भनिदिएको छु मैले, अहिले पनि अट्दैन।
किन अटेनछन् त? फुटिसके, निस्किसके।
उसले माओवादीलाई धोका दिन मिल्छ? उसले मिल्दैन। त्यो उसको चकमा मात्रै हो। कुलमान घिसिङ रवि लामिछानेको पार्टीमा अट्दै अट्दैन, त्यो यसो तारतम्य मिला मात्रै हो, केही होइन त्यो।
ए उसो भएदेखि अब रविला कुलमान घिसिङ प्रचण्डको पार्टीमा जानुहुन्छ?
प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छु भनेर लान्छ, बनाउँछन् पनि प्रचण्डले
ए बनाइदिन्छु भनेर। ए भनेपछि कुलमान घिसिङलाई प्रचण्डले प्रधानमन्त्री बनाउँछन्?
बनाउँछन्। मन्त्री जुन यो मन्त्री सन्त्री जुन यहाँ यताउति खेलोमेलो भएको थियो नि होइन, त्यो प्रचण्डकै आएको सबै।
ए सबै।
यो मान्छेले बुझेकै छैन। अहिले यदि कोही खुसी छ भने माओवादी पार्टी मात्रै खुसी छ अहिले।
किन?
अब 3-4 वर्ष लाग्थ्यो अझै चुनाव हुनलाई, 84 आउनु त 82, 83, 84 होइन, निकै लाग्थ्यो नि त होइन।
लाग्थ्यो,
अब त ड्यामडुम गइहाले होइन, जेनजी आन्दोलनले, जेनजीको नाम मात्रै हो।
गइहाले। नाम मात्रै।
अब यहाँ यो जेनजीकै केटाहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्ने भइसक्यो अब यहाँ।
ए जेनजीको,
जेनजी पनि धेरै खालका जेनजी छन् नि
तपाईँकै घरमा जेनजी हुनुहुन्छ सायद, उनीहरू पनि छानबिन गर्ने?
होइन, त्यो जुन नाम चलेका छन् नि अहिले गाडी लिएर पो हिँड्छन् ल।
ए जेनजी लिडर भन्नेहरूका, जेनजी लिडर भन्नेहरूका।
अस्तिको फुच्चे, अस्तिको फुच्चे गाडी लिएर हिँड्छ, के हो यो?
अब घरमा बाबुआमाको सम्पत्ति छ, बाबुआमाको सम्पत्ति चढेर हिँड्छ नि, तपाईँले किन चाहियो
बास त्यसको बाउले पनि भ्रष्टाचार गरेको छ र पो त्यो लिएर हिँड्छ त। यहाँ शुद्ध मान्छे कोही छैन, शुद्ध मान्छे कोही छैन, शुद्ध मान्छे त म मात्रै हो।
ए तपाईँ चाहिँ शुद्ध, ए आफूले शुद्ध भन्दै भयो, अरू कसैले भन्नु परेन।
तपाईँले मेरो देखाउनु पर्यो नि त। नेपालमा म जस्तो शुद्ध मान्छे किरण वैद्य पनि हुन्, नानबान बिजुक्छे नि हुन् होइन। हामीले चाहिँ कसैको आजसम्म राज्यको एक रुपियाँ पैसा तलब भत्ता सेवा सुविधा नि खाएको छैनौँ। हामी भनेको शुद्ध, एकदमै दुधले नुहाएको जत्तिकै हो हामी। हामीले आजसम्म कसैको आफ्नो श्रम गरेको त्यो उनीहरूको कुरा छोड्नुहोस् न हजुर, उनीहरूको कुरा छोड्नुहोस् न।
तपाईँलाई त हो, यो त सबैले त प्रचण्डले त्यही भन्नुहुन्छ, केपीहरूले त्यही भन्ने हो, शेरबहादुर देउवाले त्यही भन्ने हो।
हामीले आजसम्म कसैको एक रुपियाँ पैसा खाएको तपाईँ प्रमाण देखाउनुहोस्, म तपाईँको घरमा भाँडा माझ्न आउँछु। आजसम्म जनताको हक र अधिकारको लागि लडेको मात्रै हो होइन। हामीसँग एउटा साइकल पनि छैन होइन। अब मलाई नेताले भनेको सम्पत्ति कमाउने होइन के, सम्पत्ति कमाउनु चाहिँ चोर हो, तस्कर हो, दलाल हो क्या होइन। हाम्रो त एउटा साइकल पनि छैन। 2033 सालदेखि अनवरत
राजनीतिक दलमा राजनीति गरिएका छ।
रूपमा होइन राजनीति रूपान्तरण होस्, परिवर्तन होस्, नेपाली जनताले सुख पाओस्, शान्ति पाओस्, समृद्धि पाओस् भन्ने लक्ष्य उद्देश्यका साथ हामी हिँडेको। त्यही भएर यत्र सम्मानपत्र हुनु हेर्नुहोस् यहाँ होइन।
र जस्तो तपाईँले अहिले भन्नुभयो राजनीतिक दल भइसकेपछि उसको गाडी हुनु हुँदैन, सेवा सुविधा के हुँदैन। जस्तो हर्क साम्पाङले पनि तपाईँलाई चाहिँ भन्नुभएको छ, उहाँले जब जनता धनी हुँदैन तबसम्म नेतालाई धनी हुने अधिकार हुँदैन, जब जनता हाँस्दैन तबसम्म नेतालाई हाँस्ने अधिकार हुँदैन भन्नुहुन्छ।
तपाईँको देशै मुस्कुराउनु पर्यो,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ नेता मुस्कुराउनलाई?
देश मुस्काउनु पर्यो र जनताको मुहारमा मुस्कान छाउनु पर्यो, अनि पो नेता हाँस्ने। यहाँ त पहिले नेता हाँस्छ। अब देवेन्द्र पौडेलको स्वास्नी समानुपातिकमा अर्का नाम हटाएर यस्ता गद्दारहरूको पछि लगाएर हुन्छ हामी। खै अल्पसङ्ख्यक जातिको नेतृत्व कहाँ छ?
कहाँ छ?
देवेन्द्र पौडेलको स्वास्नीले आएको समानुपातिको कोटा, सेरेको स्वास्नीले आएको समानुपातिको कोटा होइन।
त्यही हुँदो रहेछ त।
यहाँ त तपाईँको दलितको हुनु पर्यो, अल्पसङ्ख्यकको हुनु पर्यो। जसले चुनाव लडेर जित्न सक्दैन त्यसको लागि थियो समानुपातिको कोटा। यहाँ पैसामा बिक्री भयो होइन। अनि आफ्नो तरुनी के तरुनी राखेका हुन्छन् यी चोरहरूले है, गर्लफ्रेन्ड राखेका हुन्छन्, त्यसलाई दिने। यस्ता चोरहरूको पछि लागेर नै हुन्छ। कुनै पार्टीलाई भोट नदिनु, कुनै पार्टीलाई भोट नदिनु, बरु बाघलाई घाँस खान जानु, बाघलाई घाँस खान जानु, गाईलाई घाँस खान जानु होइन। भोट नदिनुहोस्, भोट नदिनुहोस्, भोट नदिनुहोस् कि संविधान हामी संशोधन गर्छौँ भनेर लिखित रूपमा विधान हेरेर 10 चोटि सोधेर अनि मतदान गर्नुहोस्। मेरो भनाइ यति हो हजुर।
खोइ अब हर्क साम्पाङले त्यही भनिराख्नु भएको छ त। उहाँले भन्नुभएको छ मैले चुनाव जितेर मेरो पार्टीलाई चुनाव जितेर बहुमत दिएर पठाउनु भयो भने पहिलो संविधानै हामी के गर्छौँ, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको हामी फैसला गर्छौँ पहिलो संसदै भन्नुभएको छ उहाँले।
सुन्नु न सर, उहाँको कुरा हो, यही मलाई चित्त बुझ्दैन। नहुने आश्वासन दिने जनतालाई अब पत्याउँछ जनताले। यो संविधानले कुनै पनि हालतमा तपाईँले 2/3 बहुमत ल्याएर चुनाव जित्नुपर्छ, 2/3 बहुमत ल्याएर चुनाव जित्छ। अहिले मैले के भने, कहाँ दिन्छ जनताले?
जनताले दिए त बुझ्ने हुने
22 लाख रुपियाँ के अरे 22 लाख चाहिँ एमाले काङ्ग्रेस माओवादीको पकेटमा छ होइन?
पकेटमा छ।
त्यसका आसेपासे झोले कति होलान्?
22 लाख भन्न साथै त्यो त एकजना व्यक्ति भयो, एउटा घरबाट लगभग 4-5 जना त छन्।
4-5 जना छ
लगभग चारैजनाको कुरा गर्दाखेरि पनि लगभग 1 करोडको हाराहारीमा भयो।
भयो होइन?
अनि
अब मतदान हुने नै त्यति हो, अरू त सबै विदेश छन्।
त्यति हो। ए भनेपछि त सबै
विदेश अनि खर्च पो उसले पारिहाल्छ नि हजुर, पैसा भने उइसँग छ।
उहीसँग छ।
अब यहाँ सुन्नुहोस्, जस्तो अब यहाँबाट चाहिँ तपाईँको यहाँ मान्छे जानु पऱ्यो भने होइन, अब यहाँबाट गाडीको आइहाल्छ। अब यो गाडी रिजर्भ हुन्छन्, अब खसी कति काटिन्छन्, बाख्रो कति काटिन्छ, भैँसी कति काटिन्छ, रक्सीका पन कति फुट्ने हुन् होइन?
त
अनि मान्छे ढुकेर अब काङ्ग्रेसले कुट्न थाल्छ, एमाले कुट्न थाल्छ, माओवादीले कुट्न थाल्छ होइन? शान्तिपूर्वक यहाँ चुनाव हुँदैन, अहिलेसम्म भएको पनि छैन।
छैन
अब मैले सेनाको बन्दुकको नालमा बसेर म भोट हाल्न जानुपर्ने भयो। मतदान त स्वैच्छिक, हेर्नुहोस् त कस्तो छ, स्वैच्छिक मतदान,
हुनुपर्ने।
म इच्छाले मतदान गर्न पाउनु पर्ने होइन? अब म त बन्दुकको नालमा बसेर बन्दुक झगडा हुने हो कि बन्दुक पर्किने हो कि सेनाले हान्ने हो कि पुलिसले हान्ने हो कि भनेर डराइ डराइ मतदान गर्न जानुपर्ने भयो मैले, हो कि होइन भन्नुहोस् त? यो संसदीय व्यवस्थाले जसले कम्युनिस्टहरूले संसदीय व्यवस्था मान्यो नि, ती चाहिँ तपाईँको जनतालाई झुक्क्याएको छ। मार्क्सवाद, माओवाद, लेनिनवाद यो तिनवटा सिंह हो। यो तिनवटा सिंह एउटै पिँजरामा रहन सक्दैन थियो। नेपाली जनता भ्रममा पर्यो होइन, भ्रममा पारे, जालझेलका कुरा गरे र कम्युनिस्टका कुरा गरे, अनि आफूमा धनी भए होइन, आफू धनी भए, बङ्गला बनाए, गरिब जनतालाई झन् गरिब बनाए है।
बनाए।
अब गरिब जनतालाई अब यहाँ भोलि यहाँ हेर्दै जानुहोस् है, अमेरिका आएर टपक्क राष्ट्रपतिले टिपेर लगाउँथ्यो भने के गर्ने, के गर्नुहुन्छ भेनेजुएला जस्तै होइन?
हेरेकै है, भेनेजुएला जस्तै हेरेकै
तैँले एमसिसीको पैसा यति खाइछस्, यहाँ मिनी अमेरिका हो हजुर, मिनी अमेरिका हो नेपाल बनाइसक्यो।
बनाइसक्यो।
ऊ त नुवाकोटतिर त्यहाँ छेउछाउमा हिँड्न नै पाइँदैन, त्यो उसलाई कानुनै लाग्दैन। एमसिसीका मतियारहरूलाई मत हाल्ने हामी नेपाली, अनि अमेरिकाको विरोध गर्ने पनि हामी आफै।
आफै
अर्का पैसा ल्याएर नखानु नि, आफ्नो उत्पादनमा लाग्नु नि। खै उत्पादन हुने काम केही छ? कृषिको औद्योगिकरण कसैले गर्यो?
छैन।
उद्योगलाई प्राथमिकता कसैले दियो? व्यापारीलाई प्राथमिकता कसैले दियो? होइन? बिचरा व्यापारी 20 लाख रुपियाँ ऋण लिन गयो भने 200वटा करोड सूचना दिँदै दिँदैन, 30-35 जनाको हातमा ब्याङ्कको कब्जा गरेर खाइरहेछन् होइन? अब यहाँ तपाईँ हामी अहिले यहाँ 50,000 आपत पऱ्यो भनेदेखि गोजीमा रुपियाँ हुँदैन, उस्तै पऱ्यो चिया खाने पैसा नि हुँदैन।
हुँदैन
अनि कसरी हाम्रो व्यवसाय चल्ला, कसरी हाम्रो घर परिवार चल्ला? हजुरको परिवार मुस्कुराए पो म खुसी हुन्छु, मेरो परिवार मुस्कुराएको हजुरले देख्नु भए पो अनि हजुर खुसी हुनुहुन्छ होइन र?
हुने।
यहाँ त म खोज्ने भनेको पहिचान होइन कि अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान हुनु पर्यो कि हजुर, बुझ्नुभयो? यो नभएसम्म अब कम्युनिस्टहरूले के गर्यो भने त्यो राज्य बाँड्यो है, तामसालिङ राज्य के राज्य के राज्य बाँड्यो होइन। हिजो माओवादीले गरेको युद्ध नै हेरौँ न, गाई काटेर खा, गोरु काटेर खा, मन्दिर भत्का, मन्दिरमा पिसा फेर होइन, मन्दिरमा दिशा गर होइन, भत्काइदिए भनेर त्यही बाहुनले भन्यो।
भन्यो।
अनि त्यही बाहुनले पछि के गर्यो थाहा छ? हिजो मन्दिर भत्का भनी पनि उही होइन, अब लगाएर थुन्दे भनेर कानुन बनाउने पनि उही।
उही उही उही
कति भ्रममा रहेछौँ त हामी। अनि हामी चाहिँ झोला बोकेर हिँडेको हिँडै होइन, बोक्यो उसको म त्यसो भएर यो बाहुनको झोला म बोक्दिनँ हजुर, मेरो कुरा क्लियर छ होइन, मेरो कुरा क्लियर छ।
हिँडे हिँडे हिजो पनि त्यसकै झोला बोकेर हिँडे, आज पनि। हुन्छ हुन्छ। अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ?
हस् हस् हस्।
जति पनि मतदाताहरू हुन्छ उहाँलाई के भन्नुहुन्छ भनिसक्नुभयो भन त।
आम नेपाली मतदातालाई घोषणापत्र हेरेर होइन, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, पूर्ण निर्वाचन प्रणाली अबदेखि लागू हुने गरी होइन चाहिँ तपाईँ गर्न सक्नुहुन्छ भनेर सोध्ने, प्रश्न सोध्ने। अब त्यो प्रश्न सोधेर मात्रै मतदान गर्नु होला। यदि उसले त्यसको जवाब दिएन भने तपाईँ उता घरमा भोट माग्न आउँछ नि, ऊ लिएर घोषणापत्र लिएर, होइन, तपाईँले यहाँ लेखेको जस्तो गर्नु भएन भने म तपाईँलाई मुद्दा हाल्छु नि फेरि भनेर बोल्न सक्ने जनता हुनु पर्यो क्या, होइन। अब उसले बिचरा पहिल्यै टिकट किन्छ कि हजुर, टिकट किन्नु पर्यो त्यो नेताले, त्यहाँबाट गाडी रिजर्भ गरेर मतदाता लानु पर्यो, बाटोमा मासु भात खुवाउनु पर्यो, होइन। एउटा गाउँपालिकाको अध्यक्ष जित्न त 5 करोड खर्च गर्ने यहाँ नेपाली छन्, होइन। अब 5 करोड खर्च गरेर चुनाव जितेका मान्छेले के गर्छ? त्यसले त देशै बेच्छ, होइन, देशै बेच्छ।
5 करोड त उठाउनु पर्यो।
अधिकार खोज्नुहोस्, पैसा नखोज्नुहोस्, अधिकार खोज्नुहोस्, पैसा नखोज्नुहोस्, बुझेर मतदान गर्नुहोस्, नबुझिकन मतदान नगर्नुहोस्, बरु बाख्रा घाँस खान जानुहोस्। मेरो अनुरोध यही नै हो। हस्, धन्यवाद, नमस्कार।
बस।